दसी धारा पो नरुए आमा, दसी धारा पो नरुए आमा, बाची पठाउँला तस्बिरै खिचेर। साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल। हे बरै हे बरै। र त्यो पीडा मैले महसुस गरेँ बाहिर बस्ने नेपालीहरूलाई कति पीडा हुँदो रहेछ आफ्नो देशबाट टाढा हुँदाखेरि, आफ्नो माटोबाट टाढा हुँदाखेरि, चाडबाडमा त झन् यति याद आउँछ, यति आँसु बग्छ, त्यो मैले फिल गरेको थिएँ। त्यो पहिलाको लाइफस्टाइलभन्दा अहिले चाहिँ धेरै सजिलो भएको छ म्युजिकमा काम गर्न, प्रोग्रामहरूदेखि लिएर रेकर्डिङदेखि लिएर अहिले राम्रो भएको छ। पहिला धेरै नै गाह्रो थियो, अरूको देखासेखीमा आउनेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, आफूभित्र नै त्यो एउटा क्षमता, त्यो क्यापेसिटी हुनैपर्छ। पहिला अलिक धेरै नै गाह्रो थियो स्ट्रगल। म होटल रेस्टुरेन्टमा गाउँथेँ पहिला, यस्तो टुरहरू सोहरू गर्नलाई त सपना जस्तो थियो।
अचेलभरि कता हराउनु भयो?
हजुर म यतै छु, काठमाडौँमै छु, गीत सङ्गीतमै छु। हजुर गीत सङ्गीतकै काममा हजुर, रेकर्डिङ
केमा व्यस्त हुनुहुन्छ? हामीले नेपाल आइडल हेर्दाखेरि, तपाईँको इन्टरभ्यू हेर्दाखेरि होइन, एकदम के धेरैलाई भावुक बनाएको थियो सुरुमा पनि।
हजुर।
के छ अहिले त्यो तपाईँले जुन भाव लिएर आउनु भएको थियो, जुन उद्देश्य लिएर आउनु भएको थियो, त्यो ठाउँ पुगे जस्तो लागिरहेको छ कि छैन? के गरिदिनु?
काम गर्न धेरै नै बाँकी छ। नेपाल आइडलको स्टेजले एक नेपाली साङ्गीतिक क्षेत्रमा एउटा सिँढी चाहिँ उक्ल्याउने काम गरेको छ। एउटा सिँढी मात्रै म माथि चढाएको छु जस्तो फिल भएको छ। धेरै नै गर्न बाँकी छ र गर्दैछु। हजुर
तपाईँको त्यहाँनिर हामीले बाहिर हेर्दाखेरि होइन, घर बनाउने सपना धेरै त्यो हुन्छ नि, एकदम भावुक तुल्याएको थियो धेरैलाई।
हजुर
अहिले के छ, घरहरू जोडिसक्नु भयो घर बनाउन?
हजुर बाँकी नै छ, त्यसको लागि स्ट्रगल गर्दैछु अझै।
जुन सोचेर आउनु भएको थियो नि त्यो अनुसारको साङ्गीतिक क्षेत्रलाई पाउनुभयो कि नै?
केही हजुर हजुर केही धेरै नै सपोर्ट भएको छ अहिले।
त्यसको मतलब चाहिँ नेगेटिभ अर्थ नजाओस् होइन।
पहिलाको लाइफस्टाइलभन्दा अहिले चाहिँ धेरै सजिलो भएको छ म्युजिकमा काम गर्न, प्रोग्रामहरूदेखि लिएर रेकर्डिङदेखि लिएर अहिले राम्रो भएको छ। पहिला धेरै नै गाह्रो थियो, काठमाडौँमा सर्भाइभ गर्न नै धेरै गाह्रो स्थिति थियो, अहिले चाहिँ त्यो सजिलो चाहिँ भएको छ।
यो गीत सङ्गीतमा लागेर चाहिँ जीविकोपार्जन गर्न आफूले सोचे जस्तो त्यो कतिको पाउनुहुन्छ?
एकदमै छ सम्भावना।
अझ त्यो पनि स्टेजबाट आएको एउटा स्टार भनेर होइन, त्यो चिनिएर आएको व्यक्तिहरूलाई चाहिँ कतिको सहज?
हजुर आफ्नो आफ्नो मेहनत हो होइन, हरेक मान्छेको उसमा फरक फरक हुन्छ, कसैलाई धेरै गाह्रो हुन्छ, कसैलाई सजिलो हुन्छ। अब आफ्नो मेहनत कति फोकससँग कति धैर्यतासँग लागेछ त्यसले डिपेन्ड हुन्छ। र कला छ, एउटा मेहनत गर्ने एउटा प्यासन छ भनेपछि त्यो फिल्डमा सजिलै छ जीविका उपार्जन।
सोच्नुपर्छ कि पर्दैन? अरू पार्ट टाइम, अरू आर्थिक आय स्रोत आउने बाटो सोच्नुपर्छ कि पर्दैन?
मेहनत गरेर आउनेहरूलाई चाहिँ सोच्नु पर्दैन, किनकि एउटा गड गिफ्टेड जुन हुन्छ, एउटा कला बोकेर आउनेहरूलाई चाहिँ सजिलो छ। अब त्यही त छोटो समयलाई अब अरूको देखासेखीमा आउनेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, आफूभित्र नै त्यो एउटा क्षमता, त्यो क्यापेसिटी हुनैपर्छ। र अहिले चाहिँ धेरै नै बाटोहरू छ म्युजिकबाट बाँच्नलाई, विभिन्न कन्सर्टहरूदेखि लिएर होइन, अब युट्युबबाट पनि राम्रो अर्निङ गर्न सक्छन्, राम्रो सिङ्गरले कभर गरेर भयो होइन, विभिन्न भिडियोहरूबाट, अब टुरहरू छ होइन, त्यही हो, राम्रो छ। हजुर
यो म्युजिकमा लागेर होइन हजुरले पहिले हुन्छ नि कतिजना मान्छेहरू डाइरेक्ट पनि आउन चाहन्छन्, कतिजना चाहिँ दुःखै गरेर होइन जेरोबाटै आउँ भन्ने चाहन्छन्। हजुरले चाहिँ हुन्छ नि स्टेजबाट आउनुभयो होइन, अब नेपाल आइडलको एउटा ठुलो प्लेटफर्मबाट आउनुभयो, त्यसबाट आउँदा र डाइरेक्ट आउँदामा फरक केही हुन्छ? अहिले अब सिजन पनि अर्को सिजन सुरु हुने बेला भएको छ होइन,
हजुर फरक चाहिँ खासै हुँदैन जस्तो लाग्छ मलाई, किनकि आफ्नो आफ्नो मेहनत हो होइन, क्षमता हो। मेहनत गर्ने र राम्रो क्षमता भएको मान्छे ढिलो चाँडो आइहाल्छ। त्यो कुनै रियालिटी सोले नै आउने, अरूबाट चाहिँ नआउने चाहिँ हुँदैन। कति अब बाहिरबाट पनि कम्पिटिसनमा नभिड्नेहरू पनि यो फिल्डमा एकदमै सस्टेन हुनुहुन्छ, एकदमै राम्रो स्थानमा हुनुहुन्छ होइन। त्यो एउटा आफूलाई प्रुभ गर्ने एउटा बाटो हो। कसैले एल्बम गरेर आफूलाई प्रुभ गर्छ, कसैले रियालिटी सोबाट आएर गर्छ होइन। त्यो विभिन्न बाटोहरूमा त फरक हो, तर पुग्ने गन्तव्य एउटै हो।
त्यस ठुलो ठुलो फ्रेन्चाइज सोबाट आउनु र आफै पनि आउनुमा त्यस्तो फरक चाहिँ हुन्छ?
त्यस्तो फरक हुँदैन, त्यो टाइम मात्र अलिकति ढिलो चाँडो हुनसक्छ। बाहिरबाट चाहिँ अब अलिकति लामो हुनसक्छ, अब मिडियाको पहुँचमा आउनलाई अलिकति गाह्रो हुन्छ। कोही अब गाउँमा हुन्छन् होइन, अब कसैको एल्बम हुँदैन, स्टेज पाइरहेको हुँदैन, उनीहरूलाई अलिक टाइम चाहिँ लाग्न सक्छ। तर यो रियालिटी सोबाट चाहिँ अलिक छिटो मान्छेले चाहिँ चिन्ने एउटा चाहिँ हामीलाई फाइदा त्यो चाहिँ छ।
यो कतिजनालाई हुन्छ कि पहिलेको सुरज र अहिलेको सुरजमा त्यस्तो फरक पाउनुभएको छ त्यो हुन्छ नि, तपाईँ पनि पहिलेको यही स्वर हो होइन, यही मान्छे हो, तर पनि त्यो फ्रेन्चाइज सोले
अब मैले स्वयंले हेर्दा चाहिँ मैले आफूमा त्यस्तो फरक जस्तो लाग्दैन, पहिला जस्तो गाउँथेँ त्यही हो, तर अब अडियन्सले हेर्ने दृष्टिकोण अलिकति फरक छ अहिले।
हुन चाहिँ सबै कुरा तपाईँ त्यस्तै हो होइन, तर
पहिला त्यतिले मलाई मार्क गर्नुहुन्थेन, चिन्नुहुन्थेन, गीत सुने पनि यो सिङ्गर हो भन्ने थाहा थिएन। अहिले चाहिँ आइडलले गर्दाखेरि एउटा पब्लिकले मलाई चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, सुरज थापा नेपाल आइडलबाट आएको मान्छे भनेर यो आइडेन्टिटी चाहिँ अलिकति एउटा पाएको जस्तो लाग्छ।
ओके, आइडेन्टिटीमा त दियो होइन, तर लाइफ स्टाइलमा चाहिँ हजुरको चेन्जेस आयो कि नै?
हजुर, जस चेन्ज चाहिँ छ। पहिला अलिक धेरै नै गाह्रो थियो स्ट्रगल। म होटल रेस्टुरेन्टमा गाउँथेँ पहिला, यस्तो टुरहरू सोहरू गर्नलाई त सपना जस्तो थियो। अब अहिले चाहिँ कन्सर्टहरूमा धेरै बोलाउनुहुन्छ फ्यानहरू, दर्शकहरूले, विभिन्न कन्सर्टहरू गर्छु, टुरहरू गर्छु होइन, अनि रेकर्डिङ पनि अब गीतहरू गरिरहेको छु। त्यही हो, अलिकति कामहरू पनि अलिकति बढाएको छ।
गीत सुन्छ धेरैजनाले, यो कति बोले कि जस्तो लागिरह होला, सुरज थापालाई ल्याउने गीत नसुनाउने भन्ने पनि हुन्छ भन्ने होला।
हजुर हजुर हजुर। म चाहिँ मेरो यो आज एउटा नोमिनेसनमा छ, एउटा लोकगीत हो, हे बरै आएन परदेशी बोलको गीत छ, मेरो आफ्नै शब्द सङ्गीतमा। यहाँ थोरै सुनाउन चाहन्छु, किनकि अहिले चाडबाडमा विभिन्न अब बाहिर बस्नुहुने नेपाली परदेशी दाजुभाइ कतिजना घर आउन सक्नु भएको छैन, म यहाँहरूलाई समर्पित गर्न चाहन्छु है त थोरै। सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल, हे बरै हे बरै हे बरै हे बरै हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छन् बाबा, आएन परदेशी बरै आएन परदेशी, आएन परदेशी बरै आएन परदेशी, हे बरै हे बरै हे बरै हे बरै। हजुर धन्यवाद।
तपाईँले कहिले घर नगएको अथवा बाबा आमाको हातमा टिका नलागेको दसैँ छ त्यस्तो?
हजुर, एक वर्ष चाहिँ म सायद आजभन्दा 6-7 वर्ष अगाडि म बहराइनमा काम गर्थेँ। त्यो टाइममा चाहिँ म घरबाट टाढा थिएँ, म दसैँ तिहार मनाउन पाएन। त्यतिखेर चाहिँ एकदमै मिस भयो। अनि आफ्नो गाउँघर होइन, घरको खाना, आमाको हातको खाना एकदमै मिस हुँदो रहेछ बाहिर बस्दाखेरि। र त्यो पीडा मैले महसुस गरेँ बाहिर बस्ने नेपालीहरूलाई कति पीडा हुँदो रहेछ आफ्नो देशबाट टाढा हुँदाखेरि, आफ्नो माटोबाट टाढा हुँदाखेरि। चाडबाडमा त झन् यति याद आउँछ, यति आँसु बग्छ, त्यो मैले फिल गरेको थिएँ त्यो टाइममा।
तपाईँले त्यो नेपाल आइडलमा त्यो लास्ट लास्ट टाइमतिर गाउनुभएको एउटा गीत पनि एकदमै धेरैलाई रुवाइदिएको थियो, हजुर आफै पनि स्वयं रुनु भएको थियो होइन,
हजुर हजुर। आइडलको मञ्चमा लोकगीत भन्नुभयो हजुरले। मैले स्वर्गीय झलकमान गन्धर्वज्यूको हे बरै आमैले सोध्लिन् भन्ने गीत गाएको थिएँ।
धेरैलाई रुवाउनु।
त्यही गीतबाटै, हजुर, त्यही गीतबाटै इन्सपायर भएर नै हो मैले यो अर्को मेरो आफ्नै गीत आएन परदेशी पनि मैले कम्पोज गरेको।
अहिले दसैँको टाइम छ,
यो पनि गन्धर्व शैलीकै छ र उहाँको गीत चाहिँ मेरो लागि एकदमै लक्की साबित भयो। त्यो गीत यदि नगाएको भए सायद मलाई अहिले यसरी चिन्नुहुन्थेन होला, किनकि फर्स्ट सेकेन्ड थर्डलाई नै मान्छेले चिन्छ, त्यसपछिका मान्छेहरूलाई त्यति याद हुँदैन। तैपनि म टप 6बाट आउट हुँदा पनि मलाई मान्छेहरूले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सायद त्यो गीतले गर्दा पनि हो जस्तो लाग्छ। हजुर हजुर हजुर, एकदमै एकदम हजुर।
धेरैलाई रुवाएको थियो, स्वयं आफू पनि रुनु भएको थियो, जजहरू पनि रुनु।
त्यो गीत सुनौ थोरै।
हजुर,
ल हस्। हे बरै हे बरै धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाची पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमालौ हजुर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमालौ हजुर। हे बरै हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान् र नजितै छ भनिदिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन् र जहै खुन्यो भनिदिए, दाजैले सोध्लान् नि खै भाइ भन्लान् अंशै बढ्यो भनिदिए, हे बरै बटौलीको बजारैमा चार पैसाको ला छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, शीशै काट्यो गोलीले रनमा परी मरेछन् लाहुरे। हस्, धन्यवाद,
एकदम मनै चिसिएको छ होइन यो गीत सुन्दाखेरि, कता कता दुख्छ कि आफै परदेशी हो कि जस्तो भान पनि हुन्छ गीत सुन्दाखेरि।
thank you.
अब अर्को कुरा, नेपाल आइडल फेरि पनि अब सिजन आउँदैछ, अर्को सिजन होइन, के भन्नुहुन्छ?
हजुर हजुर
धेरैजना ठाउँ ठाउँमा लुकेर बसेको प्रतिभाहरू होला, उहाँहरू उजागर कसरी गर्ने, जाने कि नजाने त्यसो सोचिरहनु, अथवा ए त्यो जान गाह्रो छ अरे, हामी जस्ताले सक्दैनौँ रे भन्ने धेरै किसिमका हल्लाहरू हुन्छ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। नेपाल आइडल एउटा यस्तो मञ्च हो, यो सबैका लागि हो। जति पनि गाउँमा लुकेका प्रतिभाहरू हुनुहुन्छ यहाँहरू सबैको लागि यो मञ्च हो। यसमा जानलाई कुनै पैसा तिर्नु पर्दैन होइन, फ्री हो र जसले पनि जान पाउँछ। त्यही हो, एउटा उमेरको हद चाहिँ छ होइन, 16देखि 30 वर्ष मुनिको जो पनि हुनुहुन्छ एकचोटि जानुहोला, आफ्नो अधुरो इच्छा होइन नमार्नु होला। थाहा के अरे भन्न सकिन्न कसको लक कहाँ गएर लाग्छ होइन। एकदमै राम्रो गाउने मान्छे पनि माथि जान्छ, नराम्रो गाउने मान्छेलाई पनि एउटा हाइट दिन्छ यो। जस्तै उदाहरण हुन्छ हाम्रो झकर थापा, नरेश पातली होइन, उहाँहरू त्यति धेरै सिकेको यो फिल्डको होइन, तर पनि उहाँहरूलाई यति धेरै हाइटमा पुर्याइदियो, यति धेरै फ्यानहरू हुनुहुन्छ। त्यस कारणले जो पनि जान सक्नुहुन्छ, यदि तपाईँभित्र एउटा क्षमता छ, एउटा प्रतिभा छ भने सबैलाई म अनुरोध गर्न चाहन्छु एकचोटि जानुहोला नेपाल आइडलमा, पार्टिसिपेट गर्नुहोला, त्यही भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहन्छ? दसैँ पनि आइसकेको छ, आफ्ना प्यारा दर्शकहरूलाई तपाईँको गीत सुन्नलाई तडपिरहनु भयो होला, गीत पनि कहिले आउँछ?
हजुर, मेरो एउटा चाहिँ आएन परदेशी भन्ने गीत छ, हे बरे आएन परदेशी, यो सबैलाई सुनिदिनु होला भन्न चाहन्छु। र अर्को चाहिँ मेरो शब्द सङ्गीतमा भर्खरै मैले एउटा गीत रिलिज गरेको छु युट्युबमा, जुन गीत मेरो बहिनी र ज्वाइँले गाउनु भएको छ, लालुमै लालुमै, एउटा रमाइलो दसैँको माहौलमा नाच्न गाउन मिल्ने गीत छ। यहाँहरू चाहिँ दसैँमा रमाइलो गर्नलाई यो गीत बजाएर नाच्न सक्नुहुन्छ। त्यो गीत लालुमै पनि हेरिदिनु होला। र सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको धेरै धेरै हृदयदेखि नै मङ्गलमय शुभकामना दिन चाहन्छु। र दसैँमा एकदमै रमाइलो गरी मनाउनु होला, धेरै यो मद्यपान धुम्रपान सेवन नगर्नु होला होइन, सकभर आफ्नै घरमा टिका थापेर आफ्नो परिवारसँग मनाइदिनु होला, त्यही भन्न चाहन्छु।
हजुरको दसैँ कता हुन्छ?
हजुर, म मेरै घरमा गएर मनाउँछु, मेरो घर गाउँ नेपालगञ्ज, आमा बुवाको हातबाट टिका थापेरै दसैँ मनाउँछु।
हजुरलाई पनि विजया दशमीको धेरै धेरै शुभकामना, सोचेको पुगोस्।
हस्, thank you,
हजुरलाई।
thank you, thank you so much यहाँ सबैलाई धन्यवाद।